यातायात व्यवस्था विभागले सवारी साधनको यान्त्रिक र प्रदूषणको स्थिति मापन गर्नको लागि काठमाडौँको एकान्त कुना र सानो भर्याङमा परीक्षण कार्यालयको स्थापना गरेको छ। अरू 7 प्रदेशमा समेत स्थापना गर्ने योजना बनाइरहेको छ। तर 2071 सालमा बजेट पारित भएर 3 करोड 50 लाखमा स्थापना भएको टेकुको सवारी परीक्षण कार्यालय अहिलेसम्म प्रयोगविहीन छ। काठमाडौँको अरू परीक्षण कार्यालय भन्दा टेकुको कार्यालय भौतिक र यन्त्रले सुविधा सम्पन्न छ। टेकुको कार्यालयले प्रदूषण मापनदेखि यान्त्रिक परीक्षणसम्म गर्न सक्ने क्षमता रहेको छ। तर कार्य सम्पादन भने अहिले शून्य रहेको छ। कार्यालयले भने यान्त्रिक, प्राविधिक र जनशक्तिको समस्याले सञ्चालनमा आउन नसकेको जनाइरहेको छ।
सवारी साधनहरूले चाहिँ 6-6 महिनामा चाहिँ जाँच पास गराउनुपर्छ, फिटनेस टेस्ट। त्यो गाडी चाहिँ सडकमा गुड्नलाई उपयुक्त छ कि छैन, होइन, ब्रेकको कन्डिसन के छ, च्यासिस, सस्पेन्सन, हेडलाइट र ओभरअल त्यो यान्त्रिक अवस्था कस्तो छ भनेर ठिक भएको गाडीलाई मात्रै जाँच पास गरेर सडकमा गुडाउने हुनाले त्यो काम चाहिँ यातायात व्यवस्था कार्यालयहरूबाट प्राविधिक जनशक्तिबाट भइरहेको थियो। तर यो भिएफटिसी चाहिँ के फरक छ अरू कार्यालयभन्दा भने यसमा चाहिँ सबै परीक्षणहरू चाहिँ मिसिन उपकरणबाट हुन्छन् र एक ठाउँबाट इन्ट्री भइसकेपछि गाडी क्रमशः त्यसको चाहिँ एक्जल लोड टेस्ट गरेर, ब्रेकिङ फोर्स चेक गरेर, फेरि अनि सस्पेन्सनमा, च्यासिसमा पनि केही प्रब्लम छ कि छैन त्यो हेरेर हेडलाइट टेस्ट गरिसकेपछि अनि हामी हर्न इन्टेन्सिटी पनि टेस्ट गर्छौँ, फेरि साइड स्लिप पनि टेस्ट गर्छौँ टायरको। त्यसपछि लास्टमा गएर पोल्युसन टेस्ट हुन्छ र टोटल चेकअप भएर मेकानिकल्ली र इमिसनको हिसाबले पनि गाडी चाहिँ सडकमा गुडाउन उपयुक्त छ कि छैन भनेर यकिन भइसकेपछि उपयुक्त ठहरिएको गाडीलाई जाँचपास प्रमाणपत्र दिएर सडकमा गुड्न योग्य छ भनेर हामी चाहिँ फिटनेस सर्टिफिकेट दिएर अनि पठाउँछौँ। त्यो गाडी 6 महिनापछि फेरि पुनः चेक गराउन आउनुपर्छ।
यातायात व्यवस्था विभागका अनुसार परीक्षण कार्यालयले प्रदूषणको चेक जाँच गरेपछि सडकमा गाडी गुड्छ। साथै हरियो स्टिकर टाँसेपछि वातावरण मैत्री हुन्छ। तर साधारण उपकरण भएको दुई स्थानको कार्यालयले अहिले कार्य सम्पादन गर्दा उपत्यकावासीले बढी प्रदूषण भोगिरहेको छन्। तर साधारण उपकरण भएको दुई स्थानको कार्यालयले अहिले कार्य सम्पादन गर्दा उपत्यकावासीले बढी प्रदूषण भोगिरहेका छन्। उपत्यकामा रहेको सवारी साधनले कुल प्रदूषणको 40% हिस्सा ओगट्छ। गाडीहरूले मानव स्वास्थ्यमा असर गर्ने 10 प्रकारका हानिकारक पदार्थ फाल्छन्। गाडीको धुवामा हुने बेन्जिन ग्यास, नक्स, सक्स पदार्थ प्रदूषण गर्नमा पहिलो नम्बरमा रहेको वातावरण विभागको दावी छ।
ग्रिन स्टिकरको हकमा चाहिँ यातायात व्यवस्था विभागले काठमाडौँ उपत्यकाभित्रको निश्चित ठाउँहरूको लागि ग्रिन स्टिकर व्यवस्था गरेको हो, सम्पूर्ण ठाउँमा होइन। जस्तो अहिलेको दरबार एरिया, भक्तपुर, भोटाहिटी, त्यो केही केही निश्चित ठाउँहरूमा चाहिँ ग्रिन स्टिकर व्यवस्था गरेको छ। त्यो बाहेकका ठाउँमा चाहिँ ग्रिन स्टिकर व्यवस्था गरेको छैन। र ग्रिन स्टिकरमा पनि खास गरेर यो हाइड्रोकार्बन र कार्बन मोनोक्साइड, यो दुईटा प्यारामिटर्स हामीले चेक गर्छौँ। त्यसको आधारमा चाहिँ पोल्युसनको मेजर गरिन्छ।
यातायात व्यवस्था विभागले प्रदूषण कम गर्न निजी सवारी साधनको हकमा 1 वर्षमा र सार्वजनिकको हकमा 6 महिनामा परीक्षण गर्नुपर्ने मापदण्ड बनाएको छ। तर सवारी साधनले परीक्षण गर्ने एक दिन अगाडि ग्यारेजमा मर्मत गरेर लाने प्रचलनले चेक जाँच प्रभावकारी नहुने विभागले जनाएको छ। साथै बढी प्रदूषण गर्ने गाडीले समेत हरियो स्टिकर पाउने विभागले जनाएको छ।
आज वर्कसपमा लगेर जाँच पासको लागि ठिक बनाउने, भोलि जाँच पास गरेर तन्दुरुस्त अवस्थामा देखाएर हरियो स्टिकर लिइसकेपछि पर्सिबाट फेरि स्वेच्छाचारी ढङ्गले सञ्चालन गरेको देखिन्छ। यस्ता गतिविधिहरू हाम्रो अनुगमनले गर्दा नियन्त्रण हुन्छ र त्यस्तो अनुगमन हामी निरन्तर जारी राखे।
हाल नेपालमा 23,50,000 सवारी साधन दर्ता भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्ले र प्रताप लामाका साथमा रविन ठकुरीको रिपोर्ट।